साथीहरू। अनि यो हस्पिटल चाहिँ साथीहरू रोयल हबर्ट हस्पिटल भन्छ। यहाँ हाम्रो ताजमानियाको चाहिँ सबैभन्दा ठुलो हस्पिटल हो र यहाँ चाहिँ ठुल्ठुलो अपरेसनहरू पनि गर्छ साथीहरू। र आमाको चाहिँ मिनी स्ट्रोक भनेर चाहिँ डाउट गरेको थियो अनि मिनी स्ट्रोक देखिएको छ सिटी स्क्यानमा, तर कुनै हात खुट्टा। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, हेलो, जाम्पो झोरले टासिदेले भन्दै आज चाहिँ म साथीहरूलाई हस्पिटलतिर लिएर जाँदैछु। मेरो आमा चाहिँ आज 6 दिन भयो हस्पिटलमा राखेको, मिनी स्ट्रोक भएको थियो र हस्पिटलमा हुनुहुन्छ र म हस्पिटल आमालाई हेर्न जाँदैछु। अस्ति पनि गएर बसेँ, पालै पालो हामी छोराहरू बुहारीहरू मिलेर पालै पालो गएर बस्दैछौँ। र आज चाहिँ मेरो टर्न छ, माइला भाइ चाहिँ अघि नै गइसकेको छ र म पनि जाँदैछु। अब म गएर तपाईँहरूलाई मेरो आमाको स्थितिहरू सबै देखाउनेछु है त साथीहरू। आज चाहिँ म बसमा जाँदैछु किनभने कार लिएर गयो भने पार्किङको पैसा धेरै लाग्छ, त्यसले गर्दाखेरि म बसमा जाँदैछु। बसमा फेरि पैसा लाग्दैन, त्यही भएर चाहिँ बसमा जाँदैछु साथीहरू। र तपाईँहरूलाई बाटोमा जाँदै गरेको देखाउँदै जानेछु है त साथीहरू। यसरी हिँडेर जाँदैछु। अगाडि यहाँ माथितिर बस स्टेसन बस स्टपमा जाँदैछु, त्यहाँबाट चाहिँ म बसमा जानेछु साथीहरू। हेर्नु होला, तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। यसरी हिँडेर जाँदैछु। अगाडि यहाँ माथितिर बस स्टेसन बस स्टपमा जाँदैछु, त्यहाँबाट चाहिँ म बसमा जानेछु साथीहरू। हेर्नु होला, तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। यसरी जाँदैछु अहिले। यहाँ माथि बस स्टप चाहिँ यहाँ माथि छ होइन, जाँदैछु। ट्राफिकको उतापट्टि छ होइन बस स्टप, त्यहाँ जाँदैछु। यहाँ हाम्रो सपिङ सेन्टर यहाँ छ, यहीँ नजिकै छ। माथि माउन्ट वेलिङटन देख्दैछ है, माउन्ट वेलिङटन देखाउँछु है त। यो चाहिँ माउन्ट वेलिङटन हो, यहाँबाट मजाले देखिन्छ होइन साथीहरू। साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई यस्तै बनाएर देखाउनेछु। हस्पिटल पुगेको सम्बन्धमा तपाईँहरूलाई एउटा भिडियो देखाउनेछु साथीहरू। आइपुग्यो होइन, बस स्टप त्यहाँ छ है। फाटक काटिएर बस ट्राफिक बस स्टप चाहिँ त्यहाँनिर छ होइन। बस स्टप यहाँ छ साथीहरू। बस स्टपमा आएर चाहिँ बस आएपछि म यहाँबाट चढेर जान्छु। हस्पिटल चाहिँ सिटीमा छ साथीहरू। बसमा छु साथीहरू, हस्पिटल देखाउनु हुँदैन, बसमा चाहिँ बसेको भिडियो गर्दै बसमा छु, घरमा देखाउनु मिल्दैन होइन। आफ्नो भिडियो बसमा देखाउँछु।
फुलै फुलको।
फुलै फुलको बगैँचामा म आफैलाई हराए।
साथीहरू, अहिले चाहिँ म हस्पिटल आइपुगेको छु होइन। यहाँबाट पस्नुपर्छ है, यहाँबाट पस्नुपर्छ। यहाँबाट पसेर चाहिँ ब्लक ए को लेभल 2मा जानुपर्दैछ। म जाँदैछु साथीहरू, हेर्नु होला।
घाम झुल्किए
एरिया मेन गेट छ साथीहरू, गेट
तिमीलाई पाए भने
गेट हो यो साथीहरू, होइन मेन गेट हो। यहाँबाट चाहिँ लेभल ए ब्लक एमा जाँदैछु म।
मनभित्र फुलै फुल
ब्लक ए भनेको
फुलको
ए ब्लक उता छ होइन, अनि यो ब्लक ए को यो हो होइन साथीहरू। ब्लक ए को यहाँबाट मेन गेट ब्लक ए को यहाँबाट पुग्नुपर्छ साथीहरू। यहाँ ब्लक ए हो यो।
जस्तो यो मनभित्र घाम झुल्किए
ब्लक ए को यहाँबाट गएर
लाग्छ। कहीँ कतै तिमीलाई देख्न पाए भने
लिफ्टमा जानुपर्छ, लिफ्टमा जानुपर्छ साथीहरू। लिफ्ट हो
यो मनभित्र उमङ्गको लहर छाउँछ।
साथीहरू। यो हस्पिटलमा पाउँदैन है, यहाँबाटै पुग्छ होला।
फुलै फुलको हृदयका पानाभरि तिम्रै तस्बिर लुकेको जस्तो लाग्छ।
म जाँदैछु लिफ्टबाट माथि लेभल 2 पुग्नेछ।
यदि तिमीलाई पाउन पाए भने यो धरती नै स्वर्ग बन्छ जस्तो लाग्छ।
लेभल 2 आइपुग्यो साथीहरू। यतापट्टि छ।
अब यो भावना कसरी तिमीलाई सुनाऊ
अब यहाँ म कल गर्छु है त साथीहरू, माइला भाइ छ भित्र होइन, कल गर्छु ल।
यदि तिमीलाई पाइन भने
अहिले चाहिँ कल गरेर म बोलाउँछु अनि। यहाँ सुतिराख्नु भएको छ, अहिले आराम हुँदैछ?
बेलुका रातिदेखि निद्रा नलागेर।
निद्रा नलागेर सुत्नु नि त।
अहिले एकछिन।
खाना खाए?
अहिले खाएर
मैले त ल्याइनँ खाना, माइलाले लिएर आयो भनेर मैले नल्याएको।
एक राउन्ड लाएर धोएर अनि
आमा यहाँ सुतिराख्नु भएको छ होइन, अहिले धेरै आराम भएको छ साथीहरू होइन। हामी चाहिँ माइला भाइ अघि नै आइपुगेको थियो, म चाहिँ भर्खर आएर आमालाई भेट्दैछु। अनि आज लगभग डिस्चार्ज दिन्छ कि भन्ने आशा गरेको छु साथीहरू। यहाँ चाहिँ अँध्यारो कोठा भएर चाहिँ एकदमै अँध्यारो देखिरहेको छ साथीहरू। अनि यो हस्पिटल चाहिँ साथीहरू रोयल हबर्ट हस्पिटल भन्छ। यहाँ हाम्रो ताजमनियाको चाहिँ सबैभन्दा ठुलो हस्पिटल हो र यहाँ चाहिँ ठुल्ठुलो अपरेसनहरू पनि गर्छ साथीहरू। र आमाको चाहिँ मिनी स्ट्रोक भनेर चाहिँ डाउट गरेको थियो, अनि मिनी स्ट्रोक देखिएको छ सिटी स्क्यानमा, तर कुनै हात खुट्टा आँखा मुखमा कुनै सिम्टम्स देखिएको छैन र नर्मलै भएकोले गर्दाखेरि चाहिँ लगभग आज छुट्टी दिन्छ कि भन्ने आशा छ। र खुन पत्ला हुने औषधि चाहिँ चलाइराखेको छ होइन, अब चाहिँ ठिक हुन्छ होला भन्ने आशा गरेको छौँ। अब खुन पत्ला हुने चाहिँ त्यो कन्टिन्यू खानुपर्छ होला प्रेसरको दबाई चाहिँ होइन। एक्कासी खासै चाहिँ आमालाई प्रेसर हाई भएको थियो, अनि प्रेसर हाई भएर चाहिँ ल्याउँदाखेरि चाहिँ मिनी स्ट्रोक देखिएको थियो, तर त्यो अपरेसन गर्नु चाहिँ परेन साथीहरू, दबाईले नै ठिक भएको अनुमान भएको छ र प्रेसरहरू पनि अहिले सबै नर्मल भएको छ साथीहरू।
साथीहरू, यस्तै छ यहाँको हस्पिटलमा चाहिँ एकदमै राम्रो फेसिलिटी छ। यहाँ पैसा हामीले एक पैसा पनि तिर्नु पर्दैन, किनभने अस्ट्रेलिया गभर्मेन्टले सबै जति पनि आफ्नो जनताहरूलाई सित्तैमा उपचारहरू गर्छ होइन। दबाईहरूको चाहिँ अलिअलि तिर्नुपर्छ होइन, अरू सबै सित्तैमा हुन्छ। यहाँ चाहिँ फ्री हो, फ्री अफ कस्ट भन्छ होइन, एकदमै र राम्रो छ अस्ट्रेलियामा चाहिँ साथीहरू। र साथीहरूलाई कस्तो लाग्छ यहाँको रुलहरू मैले यहाँहरूलाई बुझाएँ। र यहाँ हस्पिटलको रुल चाहिँ यस्तै छ होइन, हामी बस्नु पाइँदैन, दिउँसो आएर बस्नु पाइन्छ, राति चाहिँ बस्नु दिँदैन हामीलाई यहाँ। त्यही भएर चाहिँ हामी दिउँसो आएर बस्छौँ, राति चाहिँ घरै जान्छौँ। र आमालाई ल्याएको यहाँनिर आज ठ्याक्कै 6 दिन भयो। आज चाहिँ डिस्चार्ज गर्छ भन्ने आशा गरेको छौँ, हेरौँ के हुन्छ साथीहरू। र त मेरो भ्लगलाई चाहिँ यहीँ नै एन्ड गर्दैछु साथीहरू। र यो हस्पिटल आएकोसम्म र आमालाई मैले यहाँहरू समक्ष देखाएँ होइन, कस्तो लाग्छ साथीहरूलाई सेयर कमेन्ट गरिदिनु होला। र मेरो आमाको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस् भन्ने यहाँहरूलाई पनि कामना गरिदिनु हुन अनुरोध गर्दै मेरो भ्लगलाई यहीँ एन्ड गर्दैछु साथीहरू। हवस् त, bye bye, bye bye, bye bye, bye bye.
फुलै फुलको। हृदयका पाना भरि तिम्रै तस्बिर लुकेको जस्तो लाग्छ। यदि तिमीलाई।